होइन नि, यसो नि, मैले यो म भन्छु।
यो त्यसो चाहिँ के हो भन्दाखेरि
अब यो आउँदो दिनमा यस्तो नगर्ने भन्ने शर्तमा उहाँलाई छोडेको थियो, त्यो चिज हो।
अब यो यहाँ चाहिँ तपाईँ
ठिक छ, म कारवाही गर्छु म होइन, तर कर्मचारीले प्रहरीले त्यो गर्न पाउँदैन। यो कुरामा उ छ, म कारवाही गर्छु। यत्रोजनाले खिचिराख्नु भएको छ, म कारवाही गर्छु।
यही प्रश्न हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीलाई रमेश
1 देखि 20 सम्मका सबै वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्णमा आसन ग्रहणका लागि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकमा चाहिँ एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुन श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ हाम्रो वेद सरलाई।
उपमेयरज्यू आउन दिउँ न मेयर सर। खाजा पनि खाउँ, उपमेयर आउन दिउँ।
ठिकै छ, अब म पढ्दै पनि गर्छु, यहाँहरूले सुन्दै पनि गर्नुहुन्छ होला, राय पनि राख्दै गर्नु होला, खाजा खाँदै गर्दा पनि हुन्छ, केही छैन, लामो छ हाम्रो केही। र आज खासै हाम्रो धेरै छैन, दुई चारवटा के अरे एजेन्डाहरू छन्, इनफ्याक्ट चारवटा। र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू सबैजनालाई न्यानो नमस्कार छ। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या भन्ने छ। गणपूरक सङ्ख्यामा गणपूरक सङ्ख्या पुगेको चाहिँ नि यहाँहरूले अनुमोदन गरिदिनका लागि अनुरोध गर्दा। 2 नम्बर एजेन्डामा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भन्ने छ। यसअघि मिति 81/10/3 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 10वटा र मिति तपाईँको चाहिँ नि 81/4 चाहिँ नि 10/4 गते बसेको बैठकमा 16वटा निर्णयार्थ पेश भएका थिए एजेन्डाहरू। उक्त पेश भएका निर्णयार्थ केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी गराउँदछु।
एकपल्ट मेयर साहब सुन्नु होला।
के अरे प्रशासन ले चाहिँ पढेर कुन कुन बैठकका के अरे तपाईँको चाहिँ निर्णयहरू।
यो हाम्रो बैठक 3 र 4 दुईटै नम्बर होइन।
ए भेज हो, ठिक छ।
हो,
मलाई पनि।
दुईमा अघिल्लो कार्यपालिकाको बैठक समीक्षा सम्बन्धमा, 3मा धरान उत्सवको सम्पूर्ण कार्यक्रमहरू अनुमोदन गर्ने सम्बन्धमा थियो। त्यसै गरी 4 नम्बरमा चाहिँ कोशी राजमार्ग निर्माण या घर जग्गा फुक्का सम्बन्धमा चाहिँ यसको एउटा समिति बनिसकेको अवस्था छ, समितिको बनेको अवस्था छ, त्यसको कार्य चाहिँ अगाडि बढेको अवस्था छैन, समिति गठन भएको अवस्था छ। अनि 5 नम्बरमा भोला गुडका भण्डारण तथा बिक्री वितरण पूर्ण रूपमा निषेध गर्ने सम्बन्धमा भनेको छ। यसको 1 महिनाको अवधि रहेको छ।
प्रसादलाई भन्यो, प्रसादले के भन्दैछ।
यसको सूचना चाहिँ निकाल्ने जतातथाको नै काम रहिरहेको अवस्था छ। 6 नम्बरमा चाहिँ रकमान्तर सम्बन्धमा थियो। मेयर कोषको ब्रेकडाउन हेरेर रकमान्तर गर्ने निर्णय गरियो। सो रकमान्तर आगामी कार्यपालिकाबाट गर्ने निर्णय गरियो भनेर भनेको छ रकमान्तरको सम्बन्धमा। 7 नम्बरमा उत्सवको खर्च जो गर्ने सम्बन्धमा भन्ने थियो। निर्णय नम्बर 7 उप छलफल गर्दा धरान उत्सवमा सम्पूर्ण कार्यक्रमको आय व्यय प्राप्त भइ नसकेकोले उक्त निर्णय उप आगामी कार्यपालिका बैठकमा छलफल गर्ने निर्णय गरियो भनेको थियो। त्यसै गरी सेरा खोला तटबन्ध तथा च्यानलिङ गर्ने सम्बन्धमा भन्ने छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 5, 6 भई बगेर जाने सेरा खोलाको वर्षायामको समयमा चाहिँ खोलाको बहाव बढेर चाहिँ विभिन्न बस्ती तथा खेतीयोग्य जमिन कटान गर्ने, खोलाको ढुङ्गा गिटी थुपार्दै गएर चाहिँ जमिनको सतहमा खोलामा चाहिँ डाइभर्स के अरे थुप्रिन गई बस्तीमा बाढी पस्ने जस्ता जोखिम रोकथामका लागि सेरा खोलामा स्थित पर्ने वडा तथा सिमाना वडा नम्बर 4, 5, 6 र 14मा तटबन्ध र खोलालाई बिचमा च्यानलिङ गर्ने निर्णय गरियो भनेको थियो। त्यसै गरी 9मा कानुन तर्जुमा मस्यौदा समिति गठन भएको छ। त्यसै गरी कार्य अनि 10मा कार्यविधि सम्बन्धमा चाहिँ यो कानुन तर्जुमाको मैले पढिनँ, त्यो हाम्रो एउटा समिति त्यतिखेर हामीले गठन गरेका थियौँ। 10मा कार्यविधि सम्बन्धमा थियो। कार्यविधि सम्बन्धमा कर्मचारीको कार्यविधि, त्यसपछि लैङ्गिक समानता सम्बन्धी कार्यविधि र अपाङ्गता सम्बन्धी कार्यविधि थियो। त्यति थियो अघिल्लो 3 गतेको निर्णय भने 4 गतेको चाहिँ अब दर रेट सम्बन्धमा भन्ने छ। अनि त्यसपछि मुहान उपयोग अनुमति सम्बन्धमा भन्ने छ, पालिका काम सम्बन्धमा भन्ने छ। त्यसै गरी आयको प्रक्षेपण सम्बन्धमा भन्नेमा चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पौष मसान्तभित्र मन्त्रालय समक्ष पेश गरिसक्नुपर्ने कानुन व्यवस्था भए बमोजिम उपमहानगरपालिकाको राजस्व परामर्श समितिको मिति 2081 9/28मा बसेको बैठकको निर्णयले गरेको सिफारिसका आधारमा तयार गरिएको चालु
रकमान्तर सम्बन्धमा मिति 2081 माघ 3 गते बसेको कार्यपालिकाको बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो देखाइएको छ। अब यो हेर्नुहोला र अगाडि सारे।
म थोरै एउटा सानो प्रस्ताव राख्न चाहन्छु। धरान महानगरपालिकाको कार्यपालिका बैठकका सभाध्यक्ष, धरानपुर महानगरपालिकाका प्रमुख, त्यसै गरी उपप्रमुख, गत यो अहिले चाहिँ कोशी प्रदेश सभाको अथवा प्रदेश सभाको चाहिँ सदन चलिरहेको बेलामा चाहिँ हाम्रो नगरपालिकाको चाहिँ कर्मचारी, के अरे राजस्व शाखाका कर्मचारी
म कता कता यसो
रमेश बान्तवा राई नाम गरेको कर्मचारीले चाहिँ हाम्रो एउटा यो धरान चाहिँ एउटा खानेपानीको समस्याले काकाकुल अवस्था भइरहेको बेलामा प्रदेश सरकार, प्रदेश सभाका सभासद चाहिँ जनताबाट अनुमोदित भएर जानुभएको चाहिँ प्रदेश सभा सदस्य रमेश कुमार बस्नेतले खानेपानीको विषयलाई प्रदेश सभामा पेश गरिराखेको कुरा चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार सम्प्रेषण गरिरहँदाखेरि उहाँ त्यो कर्मचारी रमेश बान्तवा कर्मचारीले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अपशब्दहरू बोल्नु भएको छ।
म बोलेको छ, म यो मिटिङमा छु कि।
त्यो उहाँ कर्मचारीलाई यहाँ ल्याएर चाहिँ उहाँ चाहिँ स्पष्टीकरण लिएर चाहिँ उहाँले चाहिँ के अरे माफ नमागेसम्म चाहिँ यो बैठक अगाडि नबढाउन मैले चाहिँ मेयर साहब र अनि समग्र यो कार्यपालिका टिमलाई चाहिँ
अब धन्यवाद छ कार्यपालिका सदस्यज्यूलाई। अब यो उहाँले त्यस्तो भनेको यदि हो भने म स्पष्टीकरण लिन्छु, कारवाही गर्छु, होइन? तर त्योसँग यो कार्यपालिका बैठकको के तपाईँको सम्बन्ध छ र?
होइन मेयर साहब, अनि
होइन, कर्मचारीले सुन्नुहोस् है, कर्मचारीले अभिव्यक्ति जनप्रतिनिधिको बारेमा, सरकारको बारेमा कर्मचारीले अभिव्यक्ति दिनु हुँदैन, किनभने कर्मचारी स्वतन्त्र हो, होइन?
हुँदैन।
कर्मचारी भनेको एउटा प्राविधिक मात्रै भएको कारणले अब उहाँले आफ्नो अभिव्यक्ति जुन किसिमले दियो भन्नुभयो यहाँले, होइन, त्यो कुरा के छ म हेर्छु, उहाँलाई सोध्छु र उहाँको चाहिँ यो तपाईँले जुन भन्नुभएको कुरा सही रहेछ भने उहाँलाई चाहिँ नि हामीले बर्खास्त गर्छौँ है।
त्यही त हामीले मैले यहाँ यो चाहिँ स्क्रिनसट गरेर पनि ल्याएको छु मेयर साहब मैले।
मैले त्यो भने, तर त्योसँग चाहिँ नि त्योसँग हाम्रो यो कार्यपालिकाको के
यहाँ हामीसँगै छ।
होइन नि, यसो नि, होइन मैले यो म भन्छु मेयर साहब के भने मैले त्यो यो विषय चाहिँ उहाँले यो अपशब्द सामाजिक सञ्जालबाट बोल्नुभएको अपशब्दहरू मैले स्क्रिनसट गरेर राखेको छु।
यो त्योसँग चाहिँ के हो भन्दाखेरि
कर्मचारीले गर्न पाउँदैन, नागरिकले गर्न पाउँछ, होइन?
एकदम हो, हामी मेरो भनाइ पनि त्यही हो मेयर साहब, किनभने हामी जनताबाट सबै तहका जनप्रतिनिधि भनेको जनताबाट अनुमोदित भएर चाहिँ हामी सरकारमा गएका छौँ।
लोकतन्त्रमा नागरिकले बोल्न पाउँछ, तर कर्मचारीले बोल्न पाउँदैन। हो,
सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारको अङ्ग हो। हामी जनताबाट अनुमोदित भएर भएको। भोलि हाम्रो कर्मचारीले
उहाँले त्यो कसुर गरेको होइन, मैले भेटाएँ र त्यो प्रमाणित भयो भने, होइन, मैले यहाँ मिडिया मार्फत भनिरहेको छु, उहाँलाई म कारवाही गर्छु।
म हजुरलाई यो प्रमाण हजुरलाई म पेस गर्न चाहन्छु।
चाहिँ तपाईँको सरिता तामाङलाई मन परेको तरिकाले अपशब्दहरू गाली गलौज गरेर चाहिँ यो कारवाही चाहिँ उहाँले सरिता तामाङले उहाँलाई कानुनको कठघरा थानासम्म पुर्याएर त्यो व्यक्तिलाई चाहिँ मेयर साहब आफै स्वयं आएर चाहिँ छुट्याएर ल्याउनु भएको जस्तो लाग्छ मलाई। यो व्यक्ति चाहिँ मेयर साहब आफै चाहिँ पहिलोचोटि कानुनको कठघरामा गएर त्यो व्यक्तिलाई लिएर स्वागत सम्मान गरेर कारवाही चाहिँ तपाईँले खादा माला लाएर लिएको व्यक्ति जस्तो लाग्छ उहाँलाई।
स्वागत सम्मान होइन, उहाँलाई यस्तै कुरामा सुन्नु न, यस्तै कुरामा साइबरका कुरामा उहाँलाई उजुरी परेको थियो।
खादा माला लाएर चाहिँ तपाईँ आफै स्वयं लिएर आउनुभएको हो। यस, एक्ज्याक्टली, यस यस।
अनि त्यसले गर्दाखेरि होइन अब यो आउँदो दिनमा यस्तो नगर्ने भन्ने शर्तमा उहाँलाई छोडेको थियो, त्यो चिज हो।
अब यो यहाँ चाहिँ तपाईँको कर्मचारीले गर्दाखेरि पटक पटक कारवाही चाहिँ कस्तो खालको कारवाही हुन्छ मेयर साहब?
ठिक छ, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु होइन। अब यहाँ हजुर
कारवाही चाहिँ कस्तो, काममै नआउने गरी ज्यादादेखि त्यो काममै नआउने गरी कारवाही हुन्छ कि निलम्बन हुने तरिकाले कस्तो खालको कारवाही हुन्छ?
त्यही त उसको स्पष्टीकरण लिन्छु, त्यसपछि म गर्छु नि होइन।
होइन, कस्तो भने कारवाही गरिरहँदाखेरि क्लियरिटी भन्नु पऱ्यो नि त मेयर साहबले।
सुन्नु न, उसको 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 स्पष्टीकरण लिन्छु, सुन्नु न, उसको स्पष्टीकरण
यहाँ त तपाईँको आदेश मान्दा पनि जागिर गएको छन्, आदेश नमान्दा पनि जागिर गएको छन्, होइन? हाम्रो आदेश मान्दाखेरि पनि जागिर गएको छ हाम्रो नगर प्रहरीको, आदेश नमान्दा पनि नगर प्रहरीको जागिर गएको सिलसिलामा र यही नगरपालिकाको हलमा मेयर साहबकै कार्यकक्षमा चाहिँ कर्मचारी, टेलिफोनको कर्मचारीलाई लिएर मेयर साहब आफैले स्वयं होइन यसरी चाहिँ कर्मचारी लेख्नु हुँदैन यो भन्ने खालको स्पष्टीकरणहरू तपाईँले दिनुभएको छ।
हो, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु होइन, म कारवाही गर्छु।
त्यो भएको कारणले कारवाही चाहिँ कस्तो कारवाही हुन्छ भन्ने हिसाबको आयो माग, अनि चाहिँ त्यस पछाडि चाहिँ आजको बैठक अगाडि बढ्नेछ मेयर साहब भनेर चाहिँ।
पहिला उसको सुन्नु न, कारवाही सुन्नु न। अब मैले भने त अब यो यसरी कमेन्टमा लेखेको देखिन्छ होइन, त्यो कमेन्टमा लेखेको आइडी उहाँकै हो भन्ने भेरिफाइड हुनु पर्यो है।
हजुर हजुर।
म उहाँलाई सोध्छु, उहाँलाई म सोध्छु,
त्यहाँभित्र फेरि त्यो आइडीभित्र मात्रै होइन, त्यो भित्रको आइडीभित्र चाहिँ फेरि श्रमदाताको तपाईँको फोटो भएको भेष पनि लागेको छ त्यो व्यक्तिले, यो रमेश बान्तवाले चाहिँ।
कसले कसले चाहिँ रमेशले ठिक छ, त्यसो भने त्यो कुराहरू तपाईँले स्क्रिनसट सहित भोलि आउनु होइन, भोलि आउनु, म तपाईँको कारवाही गर्छु, म कारवाही गर्छु, कागजबाट म कारवाही गर्छु भन्दैछु त।
त्यसभित्र त तपाईँको त्यसभित्र तपाईँकै फोटो भएको श्रमदाताको लागि
उहाँलाई बोलाएर चाहिँ के गर्ने यहाँ तपाईँहरूले
यहाँ बोला
होइन, गर्न त केही पनि नगर्ने कि मेरो साहब, नगर्ने।
होइन? अनि यहीँ बोलाउने यस्तो होइन, यति साह्रो हामी उताउलो हुनु हुँदैन क्या जनप्रतिनिधि।
होइन नि
कारवाही गर्छु भन्दैछु त मैले, उहाँले त्यसो भन्न पाउनुहुन्न, त्यो भन्न पाउनुहुन्न।
यो खालको कारवाही गर्छु चाहिँ भनिदिनु पऱ्यो नि त।
कर्मचारीले कुनै पनि जनप्रतिनिधि अथवा उसलाई मनपर्ने होस् या नमनपर्ने होस्, जेसुकै होस् होइन, उसले त्यसो भन्न पाउँदैन। जबसम्म जागिर खान्छ होइन, तलब भत्ता खान्छ नि पब्लिकको करको, तबसम्म कर्मचारीले त्यस्तो खालको कुरा गर्न पाउँदैन। यो मेरो हार्ड लाइन होइन, मान्यता हो। एउटा नागरिकले त जेसुकै भनोस् न, मलाई पनि कतिले भनिरहेको हुन्छ नि नागरिकले होइन, तर कर्मचारीले प्रहरीले त्यो गर्न पाउँदैन। यो कुरामा ऊ छ, म कारवाही गर्छु। यत्रोजनाले खिचिराख्नु भएको छ, म कारवाही गर्छु।
यही प्रश्न हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीलाई, रमेश बान्तवा भन्ने हाम्रो कर्मचारी छ कि छैन एकपल्ट प्रश्न खुलाइदिनु पर्यो।
म भर्खर आएको मान्छे, मलाई थाहा छैन होला यो।
कर्मचारी कहिले नियुक्ति भएको यो व्यक्ति होइन,
यहाँ प्रशासन शाखा प्रमुखले भन्नुहुन्छ।
यो हाम्रो रमेश बान्तवा भन्ने व्यक्ति कहिले नियुक्ति भयो, कुन मितिमा नियुक्ति गरियो होइन,
सरलाई त थाहा छैन,
हो
त्यो प्रश्न पारिदिनु पर्यो तपाईँहरूले।
काम त हुनुहुन्छ राइट त्यो ठ्याक्क पटौदी।
हो, त्यो हो। हो भन्दैछु, हो चाहिँ भनिदिनु कि तर बाँकी
कर्मचारी नै हो उहाँ, कर्मचारीकै रूपमा काम गर्नुहुन्छ, उहाँले त्यसो भन्न पाउनुहुन्न।
कहिले नियुक्ति भएको मेयर साहब?
त्यो कसुर गरे बापत उहाँलाई दण्ड सजाय हुन्छ होइन, प्रमाणित भएको खण्डमा।
नियुक्ति चाहिँ कहिले गरिएको रहेछ? नियुक्ति चाहिँ कहिले गरिएको रहेछ मेयर साहब?
त्यो हेर्नुपर्छ तल है, हेर्नुपर्छ है, हेर्नुपर्छ, ल हेर्नुपर्छ, त्यो गरौँ।
अब हेरिपाउँ निवेदन हामीले गऱ्यौँ तपाईँलाई अहिले निवेदन गऱ्यौँ
र अहिले चाहिँ हामी यता एजेन्डातिर जाउँ कि के गरौँ?
होइन मेयर साहब, त्यो नियुक्ति चाहिँ हो, नियुक्ति कति मितिमा भएको रहेछ त्यो तपाईँले प्रश्न पारिदिनु पर्यो।
अब नगरौँ भन्नुहुन्छ भने ठिकै छ, म त सिधा सिधी छु होइन, म त कसैलाई करकाप लगाइराख्दिनँ। अब हामी एजेन्डामा जान्छौँ, मैले उसलाई कारवाही गर्छु, उसले कसुर गरेको हदसम्म भनेर भनिसकेँ। अब हामी एजेन्डामा जाउँ कि नबसौँ? बैठक नबस्ने भने पनि नबसौँ, मलाई पनि जबरजस्ती छैन, मेरो मात्रै कर्तव्य होइन।
कारवाही गरेर तपाईँले ल्याइसकेपछि चाहिँ बैठक बसिन्छ।
के गरौँ त?
कारवाही भइसके पछाडि चाहिँ बसिन्छ।
अध्यक्षज्यू बैठकमा अगाडि जाउँ,
कारवाही गरिसके पछाडि चाहिँ बसिन्छ मेयर साहब बैठक।
कारवाही मैले गर्छु भने त उसलाई मैले स्पष्टीकरण लिन्छु।
कहिले गर्नुहुन्छ तपाईँले तत्कालै आज भोलि कहिले गर्नुहुन्छ, त्यस पछाडि हामी बैठक बस्छौँ मेयर साहब।
स्पष्टीकरण
यो हजुर
ए अध्यक्षज्यू के छ भने नि, कारवाही गर्ने त कलमले गर्ने होला नि त, मुखले त गर्दैन होइन।
त्यही भनेर
कलमले गर्नका लागि मैले उसको स्पष्टीकरण लिनु परेन होइन।
यस त्यो कारवाही चाहिँ तपाईँले कहिले गर्नेदेखि सुरु हुन्छ भनेर भन्दैछौँ नि त हामीले।
स्पष्टीकरण लिइसकेपछि पहिला यो विषयमा होइन हाम्रो सदस्यज्यूले एउटा उजुरी दिनुपर्छ मलाई। प्रोसेस त्यसरी जान्छ, त्यतिकै हावामा बोलेर हुँदैन।
ठिक छ, भोलि
उहाँले लेखेर त्यो स्क्रिनसट सहित ल्याउनुहुन्छ, म त्यस पछाडि तोक्लाएर त्यति नै खेर उसको स्पष्टीकरण लिन्छु, त्यस पछाडि मैले के निर्णय गर्छु भन्ने हुन्छ क्या।
त्यस पछाडि चाहिँ तपाईँले त्यो कानुन प्रोसेस चाहिँ प्रक्रिया गरिसके पछाडि त्यस पछाडि चाहिँ यो कार्यपालिका बैठक सुरु हुन्छ मेयर साहब।
खै अब यो कार्यपालिका बैठकमा अब तपाईँ मात्रै हुनुहुन्छ भने त त्यसो होला, के भन्नुहुन्छ त अरूले? त्यसै गरौँ त, सबैको सहमति त्यही हो।
त्यही कारवाही गरिसके पछाडि चाहिँ यो बैठक सुरु हुन्छ।
खै को नि त कता के हो अब विचार गर्नु है।
विचार गरौँ है। ल के गरौँ त?
लापरवाहीको पनि एउटा चरम सीमा हुन्छ, यो चरम सीमा नाघेको छ, कर्मचारीले गरेको हो होइन।
कर्मचारीले त्यसो गर्न पाउँदैन। म तपाईँलाई सपोर्ट गर्छु, कर्मचारीले त्यसो गर्न पाउँदैन, होइन? पाउँदैन कर्मचारी, पाउँदैन, पाउँदैन त्यो चाहिँ है। ल के गरौँ त? यो के अरे एजेन्डामा जाउँ कि नजाउँ?
जानु पर्यो एजेन्डामा।
कोही कोहीले जानु पर्यो भन्नुहुन्छ,
उहाँहरू जान्छ, हामी बस्छु नि, पटक पटक बसेर हुन्छ। मेयर साहबले अब कारवाही गर्छु भनेर भनिसकेपछि
म कारवाही गर्छु मैले भनिसकेँ होइन, तर तपाईँहरूले पनि अब अलिक जिम्मेवार तरिकाले जिम्मेवार भूमिकामा बस्नुपर्छ क्या। पब्लिकले यत्रो हेरिरहेछ हामीलाई होइन। यो त पब्लिक एजेन्डाहरू होला, कति यहाँ कर्मचारीको कुरा पनि छ, कति आर्थिक सहयोग नपाएर बिरामी छटपटी भइरहेको होला होइन। अब यस्तै हो भनेदेखि त हाम्रो त अब दुई दिन त छुट्टी नै, दुई दिन त छुट्टी नै छ अनि होइन, दुई दिन त छुट्टी छ।
राख्नुभयो मेयर साहबले भोलि उयो आएपछि म कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। बढाउनु हुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ होइन। उहाँले कारवाही गर्नुहुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ। त्यसपछि पनि हामीले उसलाई कारवाही, जनताले चुनेको प्रतिनिधिलाई जथाभावी बोल्ने कर्मचारीलाई कारवाही भयो भएन त्यो भोलिको दिनले थाहा हुन्छ होइन। कारवाही त भोलि हो नि त प्रक्रियामा जाने। त्यसैले फेरि कारवाही भएन भने त्यसपछि फेरि तपाईँ हामी बसेर छलफल गर्ने बैठक चाहिँ माथि त्यो प्रक्रिया अगाडि नबढिकन कारवाही नभइकन चाहिँ बैठक नबस्ने भन्ने कुरा भोलिको दिनमा पनि गर्न सकिन्छ होइन। कारवाही गर्ने भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँ हामीलाई चित्तबुझ्दो कारवाही भएन भने भोलि फेरि हामीले बैठक जबसम्म चित्तबुझ्दो आम हामीलाई कार्यपालिकालाई चित्तबुझ्दो कारवाही हुँदैन तबसम्म बैठक बस्दैन भन्ने भोलिको दिनमा पनि गर्न सकिन्छ। बाँकी अरू एजेन्डामा चाहिँ आज छिर्दाखेरि खासै आपत्ति हुन्छ जस्तो लाग्दैन मलाई।
त्यसो गरौँ न है, त्यसैको तपाईँले सपोर्ट गर्नु होला।
किनभने भोलि भएन भने त भोलि बैठक त फेरि
अझै छँदैछ नि त्यसो त।
किनभने यो त जनताले चुनेको जनप्रतिनिधिलाई आम पब्लिकले भन्नु भिन्दै कुरा हो होइन।
छुट्टी कुरा हो, त्यो चाहिँ छँदैको छ उहाँ।
तर कर्मचारीले
पब्लिकले भन्दा चाहिँ माइन्ड गर्नु हुँदैन है, मलाई पनि थुप्रो के के
भोलि आउने कर्मचारी अरू कुनै कर्मचारीले पनि जनताले चुनेको जनप्रतिनिधिमाथि त्यो खालको व्यवहार गर्न नपाओस् भन्ने कडाभन्दा कडाइ कारवाही हुनुपर्छ हाम्रो माग हो होइन। त्यो माग बमोजिमको भोलि चित्तबुझ्दो भएन भने त्यसपछि फेरि हामीले अवरोध गर्ने कुराहरू आउँछन् होइन। त्यसले अरू कुराहरूमा चाहिँ जाने हो कि भन्ने मेरो लागेको छ।
है, कार्यक्रम सुरु गर्नु। ल, धन्यवाद छ, यहाँहरूले अन्त्यमा सहमति गर्नुभयो। र 3 नम्बरमा मैले राखेको कुरामा यहाँको के छ कसो छ अब राय मलाई दिनु होला।
पछाडि हिँडेका सबै गरेको छ, हामीले धम्क्याउने काम पनि हुन्छ। फेसबुक आयो जस्तो सतर्क होइन मेरो सतर्क त्यसलाई मन परि आइरहेको छ होइन, भाते भतुवा सबैहरू आइरहेको छ, कर्मचारीहरूबाट आइरहेको छ। अब हामीले जस्तै स्थानीय सरकार प्रमुख आउनु होइन, स्थानीय सरकार प्रमुख जस्तो नगरपालिका जागिर बाटैबाट गयो भने अहिले यो कर्मचारीको हकमा चाहिँ निवेदन दिनुपर्ने, उ गर्नुपर्ने यो भिन्न भिन्न शासन हो कि एउटै हो? यही पर्याप्त प्रमाण यो हुन्छ कि हुँदैन होइन?
एउटै हो
अरू अन्य बेला चाहिँ सडकमा बोलेको हकमा, आज नमानेको हकमा ठाडै सडकबाटै बिदा हुन्छन्
होइन, उसको पनि मैले स्पष्टीकरण
होइन। आज प्रमाण पेस गरिसकेपछि फेरि सदस्यले लिखित दिनुपर्ने, पेस गर्नुपर्ने। बरु म यसलाई माग के गर्छु भने अहिले नै ती व्यक्ति कर्मचारीलाई बोलाउँ, उहाँले एउटा कर्मचारी हो, उसको बालबच्चा होला, उसले गल्ती स्वीकार गर्छ भने माफी दिउँ, कार्यपालिकाबाट छलफल गरौँ, अहिले नै बोलाउँ
त्यस्तो खालको कुरामा माफी हुँदैन
होइन। कार्यपालिका मेयर साहबको आफ्नो धारणा हो। जस्तो
जनप्रतिनिधिलाई तथाकथित गाली गर्ने कर्मचारी भएर यो खालको कुरामा माफी हुँदैन, कारबाही नै हुन्छ,
होइन माने जस्तो प्रतापले त्यसैले मेयर साहब कसैको रोजीरोटी पनि मार्नु हुँदैन होइन।
कारबाही नै हुन्छ हजुर,
त्यो गरौँ, उहाँ कर्मचारीलाई यो गरौँ, बरु हामी आएपछि बस्छौँ
होइन, कारबाही नै हुन्छ, कारबाही नै हुन्छ।
उहाँलाई बोलाउँ न बरु, उहाँको मुखबाट सुनौँ को रहेछ, हामी पनि चिनौँ।
ल त्यो यसो गरौँ न, यो 3 नम्बरमा यहाँहरूको के छ राय, गर्ने कि नगर्ने रकमान्तर त्यति भनिदिनु।
हामी पहिले त्यो कुरा भएपछि मात्रै अगाडि बढ्ने मेयर साहब।
हामीले यहाँ बोलाउँ भनेको
उहाँलाई म अहिले चाहिँ बोलाउँदिनँ है, अहिले किन बोलाउनु? तपाईँहरूले बोलाएर आउँछ भने बोलाउँ, उहाँले बोलाउनु बा तपाईँले बोलाउन आउँछ कि बा उहाँले बोलाउन आउँछ कि होइन?
होइन। त्यो हजुरलाई जिम्मा दिउँ, हामी सरकार प्रमुखलाई जिम्मा दिएको छौँ।
होइन, यहाँ बोलाएर चाहिँ के गर्ने अहिले भने के उसलाई कारवाही गर्छु भन्दैछु त मैले। त्यो पुष्टि भएको हदसम्म त कारवाही गर्ने हो नि।
बोलाएर के गर्नु भन्दा पनि
हामी पनि कुरा राख्छौँ नि त मेयर साहब, त्यो व्यक्ति तपाईँले झिकाइदिनु भने हामी पनि दुई चार शब्द सम्झाउँछौँ, सम्मान सुझाव दिन्छौँ उहाँलाई।
तपाईँहरूले उसलाई भेटेर होइन के अरे अब सम्झाउनुहोस्, हेर्नुहोस् त्यसो हो भने है त्यो गर्नुहोस्। अब यहाँ कार्यपालिकामै बोलाउने अनि यहाँ छैन भने यहाँ उ गर्ने भन्ने कुरा चाहिँ मेरो तर्फबाट हुँदैन, यो अमर्यादित कुरा
यहाँको कर्मचारी किन
म आज यतिखेरसम्म यहाँ मिटिङमा छु।
हुन्छ। अब उपमेयरजी पनि बोल्नु होला।
म अलिकति बोलेँ ल मेयर साहब।
मान्छे ल्याउनुहोस् भनेर भन्नुहुन्थ्यो। केही विषयको प्रमाण ल्याउँदाखेरि मेयर साहब आज अगाडि बढ्न किन हिचकिचाउनु?
त्यही त, उसै त्यही मान्छे हो कि होइन भनेर उसको स्वीकारोक्ति तपाईँले हेर्नु पऱ्यो नि।
पहिलीका कर्मचारी हटाउँदाखेरि बिना प्रमाण हामीले के कारबाही गरेनौँ र? बिना प्रमाण कारबाही गरेका थिएनौँ र?
कस्तो भन्दाखेरि त्यो त मैले स्पष्टीकरण लिएको थिएँ नि त उसको
स्पष्टीकरण लिएको कुन वडाध्यक्षको अगाडि बसेर लिनुभयो, कुन कार्यपालिकाको अगाडि लिएर लिनुभयो?
स्पष्टीकरण त लिनु पऱ्यो नि त। मैले स्पष्टीकरण यता सुन्नु
त्यो स्पष्टीकरण कुन कार्यपालिकामा ल्याउनु भयो ती हटाइएका कर्मचारीहरूको?
न, कार्यपालिकामा ल्याउनु पर्दैन स्पष्टीकरण।
अनि भएन भनेदेखि हामीले कार्यपालिका सदस्यले ल्याएको प्रमाणसहितको विषयवस्तुलाई चाहिँ किन तपाईँले उपयोग गर्न सक्नु?
नगर प्रमुखले के त त्यो आइडी उसको हो कि होइन, उसले स्वीकारोक्ति त गर्नु पर्यो होला नि त, कि गर्दैन त?
ल्याउनु पर्यो नि त, ल्याइसकेपछि हो र होइन उसले भन्छ नि त।
भोलि त रात भएछ, अर्ध रात भइहाल्छ नि मेयर साहब।
म गर्छु त भन्दैछु त। अब उसलाई अहिले नै लिएर अहिले नै
भोलि नै त्यो आइडी चेन्ज गर्न सकिन्छ, आइटीमा हरेक हुन्छ सर।
होइन, त्यस्तो हुँदैन। तपाईँले प्रिन्ट गर्नु भएको छ होइन?
हेलो,
अर्को कुरा, अब एजेन्डामा छिर्ने कुरामा रकमान्तरको कुरा आयो।
नगरपालिका
एजेन्डामा छिर्ने हो नछिर्ने होइन, छिर्ने हो।
हजुर, त।
रकमान्तरको विषय कुन शाखा महाशाखामा रकमान्तर गरौँ भनेर मेल गयो। म त बजेट तर्जुमा समितिको एकजना सदस्य हुँ।
तपाईँहरूकोबाट पनि ल्याउनु न।
बजेट तर्जुमा समितिको सदस्यलाई रकमान्तरको शीर्षक चाहिँ कार्यालय प्रमुखबाट चाहिँ नगइकनको यो रकमान्तर शीर्षक यो शीर्षकबाट यहाँ सारिनेछ भन्दाखेरि यहाँ तर्जुमा समिति बाइकट भएन र मेयर साहब? तर्जुमा समितिको काम छैन र मेयर साहब?
यो बजेट तर्जुमा होइन
रकमान्तर गर्ने बेलामा त बजेट समितिले बसेर तपाईँलाई निर्णय दिन्छ होला नि त, समितिले बसेर निर्णय गरेर दिने होला नि त।
सदस्यज्यू, यति बुझ्नु होला, यति बुझ्नु होला, तपाईँ बजेट तर्जुमा समितिको सदस्य हुनुहुन्छ, ठिक छ होइन, तर यो बजेट बन्दै गरेको होइन, भिजन कोषमा राखेको, मेयरकै भिजन कोषमा राखेको चाहिँ अर्कोमा लैजाउँ कि भन्ने प्रस्ताव हो। मैले यति यो गरेँ भनेर निर्णय यहाँ सुनाउनु लिएको होइन।
भिजन कोषको एउटा शीर्षकको 40 लाखको पैसा होइन होला नि त मेयर साहब, एउटा शीर्षकको होइन होला नि त।
अब तपाईँहरूले अनुमोदन गर्नुहुन्छ भने गर्नु, अनुमोदन गर्नुहुन्छ भने गर्नु, गर्नुहुन्न भने नगर्नु, के छ र त मेरो प्रक्रिया त्यही हो त।
प्रक्रियाबद्धमा आउँ, प्रक्रियाबद्धमा आउँ, प्रक्रियाबद्धमा जाउँ, त्यसपछि रकमान्तर
कार्यपालिकाको एजेन्डा पेश गर्ने काम मेरो हो, त्यो तपाईँको होइन। मैले एजेन्डा पेश गरेँ, एजेन्डा मन परेन भने नगरौँ न त, के छ र त्यस्तो? यो त जबरजस्ती होइन नि त, यो त जनताको तपाईँहरूकै माग हो। यहाँ कतिपय वडाको माग छ, यहाँ
तिनलाई क्यान्सल गरौँ, चारमा जाउँ।
त्यस्तो हुँदैन। त्यो क्यान्सल गर्ने नगर्ने भन्ने अन्तिम बोल्ने म होला, तपाईँ होइन होला। अब यहाँ यो वडा अध्यक्षज्यूहरूकै कति माग छ त्यहाँ, म कहाँ आइराखेको छ कति वडाको, तपाईँहरू बोल्नुहोस् न यहाँ।
निर्णय गर्ने पनि त
अनि तपाईँहरूको सम्बोधन मैले माग सम्बोधन गर्ने हो भने रकमान्तर गरौँ, होइन भने नगरौँ, मलाई पनि के छ र, आनन्द छ म।
मेयर साहब सम्बोधन नगरौँ भन्न खोजेको होइन मैले, सम्बोधन गरौँ,
तपाईँहरूकै मागको चाङ छ क्या मसँग, अनि कसरी मैले सम्बोधन गर्ने भन्ने हो।
सम्बोधन गरौँ, वडाको सम्बोधन गरौँ, नगरपालिकाको सम्बोधन गरौँ, तपाईँको भिजनको सम्बोधन हामीले गरिसकेका छौँ नगरसभाबाट, सबैको गरेका छौँ, नगरेका छैनौँ।
त्यही मेरो भिजनलाई काटेर यता मैले तपाईँलाई दिइरहेको।
तर एउटा प्रक्रियामा त जाउँ न, प्रक्रिया नछोडौँ। घरमा तपाईँकै घरमा घरको पूजा गर्नु पर्यो भने बुवा आमा छोराछोरी बसेर गरिन्छ कि एकजना मात्रै नातिले गर्छ त मेयर साहब?
यो बजेट बन्ने कुरा होइन।
पहिले सुरुमा त्यसको त प्रक्रिया होला नि त, कुनै पूजा गर्न पनि विधि होला, प्रक्रिया होला नि त।
यो विषयमा के छ प्रमुख प्रशासकीय अधिकृत सरको सुनौँ न कुरा के छ।
अब यसो गरौँ न,
प्रक्रिया नछोडौँ मेयर साहब, यो नजिर नबसौँ, हरेक कुराको नजिर नबसौँ, प्रक्रियामा जाउँ।
यस्तो सुन्नुहोस् है,
बजेटको प्रक्रिया जुन छ हाम्रो नगरसभाको मिति तोकौँ, त्यो नगरसभाबाट रकमान्तर गरौँ र त्यसलाई कार्यान्वयन गरौँ।
अनि कार्यपालिकाले निर्णय नगरी नगरसभामा जान्छ त निर्णय?
विषय अन्तर गर्नलाई, रकमान्तर गर्नलाई त पहिले महाशाखाबाट पत्र जानु पर्यो होला नि त, के अरे महाशाखामा जानु पर्यो होला नि।
महाशाखाबाट जाँदैन। मलाई थाहा छ नि त, मलाई थाहा छ नि त, माग त मलाई आउने हो नि त। तपाईँले नै माग कति लिएर आउनुहुन्छ?
मैले माग लिएर आएँ, तर त्यसको प्रक्रिया होला नि त, प्रक्रिया होला नि त मेयर साहब।
तपाईँकै माग सम्बोधन गर्न सकेको छैन
मैले माग्ने मेरो अधिकार हो भने त्यसलाई दिने पनि प्रक्रिया होला नि मेयर साहब, छैन र?
हो। त्यही त दिउँ भनेको, तपाईँले खै मानिराख्नु भएको छैन।
यसमा प्रमुख यो आओस् के हो नियम
प्रक्रियाबाट जाने हो।
प्रमुख प्रशासकीय अधिकारीलाई नतान्नु न, कर्मचारीले निर्णय गर्दैन है। यहाँ कर्मचारीले बोलाउने भने म अरूलाई पनि बोलाउँछु, सुरजलाई बोलाउँछु, कसलाई बोलाउँछु
होइन, विधि त उसले सिकाउँछ मेरो साहब,
नीति र प्रक्रिया
होइन।
विधि प्रक्रिया त उहाँकै हो जिम्मेवारी हो।
सुन्नु न, नीति बनाउँछ हामीले, कार्यपालिकाले नीति बनाउँछ, कुरो बुझ्नु भएन? नीति उहाँहरूले बनाउने भन्दा किन चुनाव गर्नु बित्थामा, होइन र? हामी किन आइराख्नु?
त्यसले गर्दा नीति बनाउने, निर्णय गर्ने यो समितिले हो, यो कार्यपालिकाले हो। अब हामीले गर्ने हो कि होइन भनेर चाहिँ भन्नु, नगर्ने भने पनि नगरौँ। के भन्नुहुन्छ लु सबैले बोल्नु त आफ्नो राय राख्नु।
म अलिकति राख्छु ल, म राखेँ है। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार र अभिवादन। यो अलिकति म थोरै राख्छु, मान्नु नमान्नु, सुन्नु नसुन्नु, हुनु नहुनु भगवान भरोसा। यो अहिले म के भन्छु भन्दाखेरि हामी प्रक्रियाका कुरा गरेका छौँ, पद्धतिका कुरा गरेका छौँ। हामीलाई अब ऐन कानुन धेरै भन्छ भन्नुहुन्छ उपप्रमुखलाई, भन्नु पनि पर्छ। ऐन कानुनले हामीले जे सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र रहेर हामीले नगर कार्यपालिकाले टोटल नगरको नेतृत्व गर्ने हो। त्यसले गर्दाखेरि प्रक्रियाभन्दा माथि कोही हुँदैनौँ, तर छु भन्नेलाई पनि छुट्छ, छु भन्नेलाई पनि छुट्छ। मैले भन्ने कुरा मात्र मान्नु नमान्नु, मलाई गाली गर्ला के गर्ला मतलब होइन, छु भन्नेलाई छुट पनि छ। किन भन्दाखेरि हामीले हाम्रै आँखाले देखेका छौँ, हामी आफैले भोगेका छौँ, त्योभन्दा धेरै मैले भनिनँ। र अर्को कुरो रकमान्तरको कुरा के हो भन्दाखेरि रकमान्तर भन्ने कुरो एउटा बजेट किताबमा लेखेको कुराको एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने भन्ने कुरो कुनै व्यक्ति विशेषलाई अवशिष्ट अधिकार अहिले यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि धारा दफा ऐन कानुनले लेखिएको छैन, हुँदैन। अब बजेटको पुनर्विचार गर्ने कुरो अहिले तपाईँले सबैभन्दा बढी चाहिँ नि अब वडाध्यक्षहरूले पनि गराउनुहुन्छ। अहिले बजेटको फाइल लगेर मेयर साहबले अध्ययन गरेकै हुनुहुन्छ, 2-3 महिना भइसक्यो, कति फाइलहरू हराउँछन्, पछि हराएपछि गाली खाने होला होइन। अब त्यो रोक्नुको कारणको कुरा पनि आइरहेछ कि बजेटको पुनर्विचार गर्ने। अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हाम्रो बजेटको आकार भोलि मिट नहुँदाखेरि यति पुनर्विचार गर्ने अधिकार उहाँमा अवशिष्ट अधिकार हो। प्रमुख प्रशासकीय अधिकृतले भोलि हामीले पे गर्न सक्दैनौँ, त्यसलाई यति चाहिँ भनेर उहाँलाई 10% कति लेखिदिएको छ। उहाँले टोटल बजेटको पुनर्विचार व्यक्तिगत हिसाबले के अरे संस्थागत जिम्माको हिसाबले गर्ने ऐनमा व्यवस्था छ। अर्को त्योभन्दा सकिएन भने नगर प्रमुखज्यूले थप गरेर त्यो बजेटको चाहिँ नि कानुन नहुने कुरालाई पुनर्विचार गरेर कार्यपालिकाबाट अनुमोदन गरेर त्यसलाई कानुन गराउने। अर्को अब अर्को रकम के अरे बजेट किताबमा रहेको शीर्षक अन्तर गर्नको निम्ति त प्रक्रियामै आउनुपर्ने हो। त्यसकै लागि हामीले हिउँदे अधिवेशन भन्छौँ। हामी अब अहिले गर्न खोजेर यहाँ चाहिँ प्रस्ताव गर्न खोजेको छ, त्यो कुरो त्यही लगेर सम्बोधन गर्नुपर्ने। किन भन्दा नगरसभाले पास गरेको कुरा मैले तोक लगाइदिएर, वडाध्यक्षले तोक लगाइदिएर वा नगर प्रमुखले तोक लगाएर अदल बदल हुने हो भने त बजेट किताबको अर्थै हुँदैन होला। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हो, मैले पनि मनन गर्नुपर्ने हो। म चाहिँ गर्छु। अब हामीहरूले कसले गर्छौँ, गर्नेले गरौँ, नगर्नेले नगर्न पनि पाइन्छ। किनभने मैले यति कुरा चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई के भन्छ, रकमान्तरको कुरा चाहिँ गरौँ, गर्नुपर्छ, आवश्यक छ। तर एउटा चाहिँ नि त्यसका सिस्टमहरू छन्, कुन कुन शाखाको रकमान्तर गर्नुपर्ने हो। ल म त्यो सिस्टमबाट ल्याएर त्यो ठाउँबाट चाहिँ त हल गर्दै जाँदाखेरि राम्रो हुने हो, होइन भने पनि होइन, तर म चाहिँ हो भन्छु। यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
अब
नमस्कार, अभिवादन।
के अरे यसो गर, अब अन्त्यमा जाउँ है त यो ल। अब रकमान्तर गर्ने नगर्ने भन्ने म एक्लैले गर्न सक्ने भए म यहाँ ल्याइ राख्दिनँ थिएँ, अस्ति गरिसक्थेँ होइन। अब तपाईँहरूको पनि भोलि रकमान्तर गर्नुपर्ने शीर्षकहरू आउँछ होला होइन, आउँछ होला नि। त्यसलाई मैले टेबल गर्ने कि नगर्ने भन्ने कुराहरू होला। अब यहाँ कता जानुभयो हाम्रो कार्यपालिका सदस्यज्यूहरू होइन, उहाँहरू कता कता जानुभयो, केही छैन, आज आउनु भएन होइन। अब रकमान्तर किन गर्नुपर्ने त भन्दाखेरि कुनै शीर्षकमा अलि धेरै आवश्यकता पर्दो रहेछ। अब आजभन्दा 6 महिना पछाडि के हुन्छ भन्ने कुरा आजै थाहा भएको भए त त्यही अनुसार सबै गरिन्थ्यो, लाइन आइटम ब्रेक डाउन गरिहालिन्थ्यो होइन। हामीलाई नसोधिकन बाढी पहिरो आयो, 40 लाखभन्दा धेरै त त्यही बाढी पहिरो टाल्दै जाली किन्दै गयो होइन। नगर प्रमुखको कोष, मेयर कोष भन्ने बित्तिकै अब सबैले त्यहीँबाट गर्नुपर्छ भन्ने मान्यता हाम्रो छँदै नै छ। त्यो मेरो निजी कोष पनि होइन। अब त्यो बाढी नआइदिएको भए 35-40 लाख रुपियाँ पैसा बच्थ्यो होला, त्यसको अरू अरू गर्थ्यौँ होला। अनि त्यसले गर्दाखेरि यता अरू अरू कुराहरू चाहिँ हामीले टाल्न सकेको छैनौँ। अहिले पनि थुप्रै वडाबाट थुप्रै कुराको माग भएको छ, त्यसको भुक्तानी कसरी दिने, स्रोत सुनिश्चित कसरी गर्ने भन्ने प्रश्न चिन्ह छ अगाडि होइन हाम्रो, त्यो चिज छ।
अनि अब यसलाई गर्ने भने गरेर लैजाउँ, नगर्ने भने कुनै पनि रकमान्तर यो साल नगरौँ, म त्यो भन्छु। म टेबलै गर्दिनँ कुनै एजेन्डा, होइन? त्यस्तै हुन्छ नि, मैले गर्ने हो के अरे एजेन्डा तपाईँले भनेर हुन्छ र? त्यस्तो हुँदैन। तपाईँको पाएकमा चाहिँ हुने, मैले चाहिँ गर्नु नहुने भन्ने हुन्छ र?
बेला हुन्छ नि मेयर साहब, मङ्सिरमा पाक्ने धान असारमा पकाउँदा मिल्छ र।
एजेन्डा टेबल गर्ने काम मेरो हो, तपाईँहरूले भनेर हुने होइन त्यो।
होइन मेयर साहब,
अब नगर्ने भने नगरौँ, के छ त? मलाई कुनै मेरो घरको काम होइन, मेरो बारी खन्नुपर्ने होइन, मेरो पर्खा लाउनु पर्ने काम होइन,
होइन नगर प्रमुखजी,
होइन त्यो भन्दा पनि यसो गरौँ न
त्यही त होइन।
यो तरिकै भएन नि मेयर साहब।
त्यही हो मेन, सिधा मेरो त सिधा छ, नत्र रकमान्तर नगरौँ कुनै पनि साल, म ल्याउँदै ल्याउँदिनँ एजेन्डा,
सुन्नु न, अहिले सुने एकछिन म अलिकति राख्दा प्रमुखज्यू, मैले हजुरलाई के भने नि, रकमान्तर आवश्यक छ, छलफल गरौँ, प्रक्रियाबाट सम्बोधन गरौँ भन्ने कुरा होला अर्को, तर फेरि अब त्यसो भन्दा त सबै रोक्नुपर्छ वा सबै मैले भनेको हुनुपर्छ भन्नेतिर नजाउँ मेयर साहब। मेरो चाहिँ कुरा मैले भने हुन्छ, नभए केही पनि हुँदैन भन्नु भने त के हाँस्नु त भयो नि त, हाँस्नु न यसरी मेयर साहब।
एकै रुपियाँ पनि म रकमान्तर गर्दिनँ, होइन, सिधै कुरा हो। अब नत्र भने म एकै रुपियाँ पनि रकमान्तर गर्दिनँ, होइन, एजेन्डै ल्याउँदिनँ त सबै भयो त।
सल्लाह गरेर गर्नु भने गर्नुपर्छ, रकमान्तर गर्ने नै हो, गर्न आवश्यक त गर्नुपर्छ नि।
अनि अब के गर्नु,
अब यो के
हजुर ठिक छ, ल्याउने ठिक छ।
मैले ल्याएँ, अब तपाईँहरूको ब्रेकडाउन ल्याउनु, अनि नेक्स्ट उयसमा चाहिँ तपाईँहरूको पनि रकमान्तर को कसो गर्ने हो, त्यो गर्नेको वडाको चाहिँ अब नगर्नेको त चाहिएन, गर्नेको चाहिँ नि ब्रेकडाउन लिएर आउनु नि त है।
हजुर त्यही त हजुर ठिक छ, त्यो पनि ठिक
यसो गर्दा
ल ल त्यही गरौँ, त्यो गरौँ, हो त्यो निर्णय त्यो लेख।
छ, ठिक छ, त्यही गरौँ। किनभने रकमान्तरको विषय भनेको त वडामा पनि छ नि त।
अब वडाको पनि रकमान्तर जुन गर्ने हो त्यो वडाको ब्रेकडाउन सहित रकमान्तरको प्रपोजल लिएर आउने, अनि त्यो चाहिँ नेक्स्टमा गर्ने भनेर लेख्नु त्यही।
सुन्नु न, केस हो, वडाबाट आउँछ, तर्जुमा समितिबाट निर्णय गराएर कार्यपालिकामा नगर प्रमुखज्यूले नै प्रस्ताव गर्नु न त।